सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म योगी पूर्णानन्दको हार्दिक नमन। आज श्री स्वस्थानी व्रतकथाको दशौं दिन हजुरहरू समक्ष श्री स्वस्थानी व्रतकथाको दशौं अध्यायको कथा लिएर उपस्थित भइसकेको छु जीवन दर्शन युट्युब मार्फत। सदा झैँ उनै ममतामयी माताको स्तुतिगानबाट आउनुहोस्, सुरु गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् अब दशम अध्यायको कथा श्रवण गरौँ। श्री गणेशाय नमः। अतः दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। त्यहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे र ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। त्यहाँ कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जो चिताएको छ सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र तुलसी कुशले स्वर्ग, मर्त्य र पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता, दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ श्रवणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्ध होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। मातृका गणले स्थानका मालिक हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा गई शिर पतन भयो। त्यहाँ उड्डयन पीठ विमला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य, त्रेता, द्वापर र कली 4 युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी झकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति चित्र विचित्र गरी शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर र कली 4 युगमा स्थिर हवस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चल योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्गले रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा गई बायाँ कुम पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा आसन पतन भयो। त्यहाँ मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। त्यहाँ सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिकारको अधिकार पाऊँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले शरीर अगम्य होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। त्यहाँ महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मानिन्। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। त्यहाँ बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजाकालमा प्रशस्त हवस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुनस्थान पतन भयो। त्यहाँ हिरण्यपीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि प्रवृत्त अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे र ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कन्ड्याउलो पतन भयो। त्यहाँ उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गइरहेका सबै अङ्ग पतन भयो। त्यहाँ छाया क्षेत्र पीठ जत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां सतीदेवी शरीर पतन नाम दशमोऽध्यायः। श्रद्धालु भक्तजन, आजको यो दशौं अध्यायको कथा यही समाप्त भएको छ। अब हामी भोलि 11औं अध्यायको कथा लिएर आउनेछौँ। 11औं अध्यायमा तारकासुर नाम गरेको दैत्यले भगवान शिवबाट आशीर्वाद पाएको छ, वरदान पाएको छ अनि महादेव सतीदेवीको वियोगमा भौतारिरहनु भएको मौका छोपेर उसले स्वर्गका देवताहरूमाथि जाइलाग्छ र स्वर्ग आफ्नो वशमा पार्छ। देवताहरू शिवजीको खोजीमा हुनुहुन्छ।
शिवजी भौतारिँदै भौतारिँदै हिँडिरहनु भएको छ। यसरी शिवजी भौतारिरहनु भएको बेलामा अब देवताहरूले शिवजीलाई भेट्न सक्छन् सक्दैनन्, यो जान्नको लागि भने भोलिको कथालाई प्रतीक्षा गर्नुहोला। अब पुष्पाञ्जलीतर्फ जाउँ। ओम उपनयतु मङ्गलौह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय। माताको आशीर्वाद र कृपाले हामी सबैको जय होस्, मङ्गल होस्, हामी सबैको कामना सिद्ध होस्। जय गुरुदेव।